हाम्रो यो ट्रेड युनियनका GS Bharat ठकुरीज्यू, मेरो युथको प्रेसिडेन्ट, मेरो नगरपालिकाका सहयात्री जेनरल सेक्रेटरी घुम समष्टिका समीर गुरुङ र सुरज दाजु जो हाम्रो चालक सङ्गठनका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई सम्बोधनमा राख्दै कोही छुटेछ भने मलाई माफ गर्नुहोस्, मञ्चमा आसीन सबैलाई सम्बोधनमा राख्दछु। अनि आज यस व्यस्ततामा पनि तपाईँहरूले समय दिनुभयो, त्यसको निम्ति तपाईँहरूलाई आभार प्रकट गर्दछु। र म अब तपाईँहरूको एउटा परिवारको सदस्य हो, के ज्यादा बोलिरहनु, आज त हाम्रो अतिथिहरूकोबाट सुन्नुपर्छ। म गेस्ट होइन, म त घरकै मान्छे हो। र योपालि यहाँ टर्च लाइट देखिहाल्नु भएको छ, यसो हेर्दै हिँड्नु, हामीले बनाएको, हामीले गरेको कार्यहरू 3 वर्षमा मोटामोटी हेऱ्यौँ भने अब यो हल एउटा भइगयो, यसको लागि त टर्च लाइट चाहिएन। त्यही पल्लोपट्टि अर्को हल छ, त्यसको लागि पनि टर्च लाइट चाहिएन। डाँडा गाउँमा पनि हल बनिरहेछ, त्यसको लागि पनि टर्च लाइट चाहिएन। बाटो पनि बनिँदै आउँदैछ, त्यसको लागि पनि टर्च लाइट चाहिएन। पानी पनि आउँदैछ, त्यसको लागि पनि टर्च लाइट चाहिएन। बिमारीहरूलाई पनि सहयोग गरेको छौँ, त्यसको लागि पनि टर्च लाइट चाहिएन। कतिजनाको घरहरू पनि निर्माण गर्दैछौँ, त्यसको लागि पनि टर्च लाइट चाहिएन। टर्च लाइट चाहिँ किन चाहियो भन्दा चाहिँ अब चाहिँ चुनावै पछि हावा दिँदै आउनेहरूलाई चाहिँ यसो बाटो देखाइदिनु, तलबाट जानु भनेर यस्तोहरू आउँछ नि त। अब के के भन्छ भन्छ, आकाश पातालको कुरा गर्छ, गोर्खाल्यान्ड जातिको कुरा गर्छ। बङ्गाल विधानसभा भनेको गोर्खाल्यान्ड पाउने ठाउँ पटक्कै होइन, यो म बारम्बार भन्दछु। दिल्लीको चुनावमा भन्छौ भनहरू, ल्याउने त होइनौ नै, दिने पनि होइन, गफै मात्रै दिँदैछ, तर भन्नु चाहिँ भन त्यहाँ, तर यहाँ चाहिँ नभन न। यो त हिसाबको क्लासमा ग्रामर पढाएको जस्तो भइगयो त, खिम्न मिल्ने। यहाँ त विकासको कुराहरू हुन्छ। दार्जिलिङ पहाडमा परेको समस्याहरू, कमानको समस्याहरू, ट्राफिकको समस्याहरू, बेरोजगारको समस्याहरू, जति पनि पहाडको समस्या छ त्यो लगेर कलकत्ताको सभामा राख्ने यो चुनाव हो, विधानसभामा राख्ने चुनाव हो। अनि त्यहाँ चाहिँ हेर्नुहोस् है, राख्नु सक्ने व्यक्ति पठाउनु पर्छ। यद्यपि उहाँ हाम्रो पार्टीको थिएन र हाम्रो पूर्व एमएलए, कालिम्पोङको एमएलए डाक्टर हर्कबहादुर छेत्री, अब गर्व लाग्छ जब हर्कबहादुर छेत्री बोल्नुहुन्थ्यो, हाम्रो पार्टीको होइन नि, तर योग्य हुनुहुन्थ्यो। र मैले सुनेको कलकत्ताको त्यस लेजिस्लेटिभ एसेम्ब्लीमा बोल्दाखेरि चाहिँ अन्य पार्टीको त के सम्पूर्ण सदस्यहरू चुपचाप बसेर सुन्थे अरे हर्कबहादुर सर बोलेको। त्यो त गर्वको कुरो हो नि, पहाडेले चाहिँ यत्तिको व्यक्ति पनि पहाडेमा रहेछ भनेर चाहिँ उहाँहरूलाई हाम्रो निम्ति गर्वको कुरो हो। यस्तो व्यक्ति पठाउनुपर्छ। अहिले युवा भाइहरूले 1500 कि 1000 पाउँदैछ, के के स्किम पो छ है त्यो अहिले नयाँ युवा साथी 1000 1500, 1500। त्यो युवा साथीको 1500 पाउनु के गर्नुपर्छ? क्वालिफिकेसन के छ? माध्यमिक। युवा साथीको 1500 थाप्नु त माध्यमिक, एमएलए चाहिँ 10 पनि नपढेको पठाउनु। युवा साथीको लागि पनि योग्य भएन तँ त। उसको उमेर चाहिँ भ्याउने हो भने त उसले युवा साथीको फर्म पनि नभर्दा हुन्थेछ। 1500को फर्ममा पनि क्वालिफिकेसन नभएकोलाई चाहिँ एमएलए पठाउनु। त्यहाँ त बुझ्ने हो कि भनेर चाहिँ मैले ढाँटेको होइन, बुझ्ने, जान्ने, बोल्नु सक्ने, अरू भाषाहरू पनि बुझ्ने यस्तो व्यक्ति पनि पठाउनुपर्छ। अनि दार्जिलिङ विधानसभा क्षेत्रमा चाहिँ हाम्रो क्यान्डिडेटभन्दा ज्यादा पढ्ने चाहिँ कोही पनि छ भने चाहिँ लु टर्च लाइट मै निभाइदिन्छु, च्यालेन्ज। एमए बिएड हो, सरकारी स्कुलको, सरकारी गभर्मेन्ट हाई स्कुलबाट रिटायर भएको हेडमास्टर हो, 16-17वटा त किताब लेख्नु भएको छ, त्यस्तो साहित्यकार हो। अझ के के हो, कुन कुन संस्थातिर आबद्ध थियो। अब यस्तो कृमि व्यक्तिलाई चाहिँ हामीले रिजेक्ट गरेर, आमाले पकाइदिएको मिठो खिरलाई चाहिँ रिजेक्ट गरेर तल्लो घरमा खिचडी खानु गयो भने चाहिँ आफ्नो भाग्य आफै हिर्काएको हो। अब त्यहाँदेखि ज्यादा के भन्नु? र तपाईँहरूले यसपालि भुल नगर्नुहोस्, सोझो यताउति हेर्दै काम छैन। यो टर्च लाइट कुन चाहिँ नम्बरमा रहेछ पछि बताइदिन्छ, भाइहरू आउँछ पनि तपाईँहरूलाई भन्नु, यताउतिको कुरो नसुन्नुहोस् है। तपाईँलाई दुःख सुख पर्दा को तपाईँको साथमा खडा भएको छ त्यो कुरो हेर्नुहोस्। जब प्राकृतिक आपदा आयो नि यहाँ तुङसुङमा, खै सधैँ डोजर चलाउनेहरू त डोजर पठाएन त त्यति बेला त, तिनवटा कि चारवटा डोजर त मैले पठाइदिनु पऱ्यो त।
अरू बेला त डोजरमै सिन्डिकेट जस्तै चलाइन्छ त, खै परेको बेलामा आयो भन आयो, कोही आएन मोबाइल। मेरो त आउनै पर्ने हो कर्तव्य, म तपाईँहरूको सभासद हो, म त आउनै पर्थ्यो। आएँ म, मैले जे कर्तव्य थियो गरेँ। तर अरू बेला त्यसै क्या सिलगढी खेपेको जस्तो डोजर घुमाइहिँड्छ नि, खै नआउँदो रहेछ त। अनि अझै 2.5 वर्ष 1.5 वर्ष छ यो एमपी एमएलए चुनाव त आउँछ जान्छ, योपालि बर्खामा पाल चाहियो भने चाहिँ मै हो नि, फेरि सानो ढिस्काएर खस्यो भने मै हो, साह्रो बिमार भयो भने मै हो। त्यो चाहिँ के भनेको भन्दा चाहिँ हामी मिलेर गर्दैछौँ नि त। अनि तपाईँहरूको जति पनि गुनासो छ मैले पुरा गर्ने कोसिस गर्दैछु। अनि मैले चाहिँ कहाँबाट गर्छु, मेरो अलिक माथि पनि छ नि त एकजना, हो क्या भन्नुहोस् त, साइज त मेरो मेरै जत्रै छ नि। अब त्यहाँ पनि त मैले भन्ने लायकको बाटो त खोलिदिनु पऱ्यो नि तपाईँहरूले। तुङसुङमा यस्तो परेछ हौ दाजु भनेर थप त्यो बुथै हारेको भन्ने त म बुझ्छ त मेरो त। र यसपालिको भोट चाहिँ तपाईँहरूले केही पनि होइन, आफ्नो गाउँको निम्ति हाल्नुहोस्, आफ्नो गाउँको विकासको निम्ति हाल्नुहोस्। अघि नै पूर्व वक्ताले भनिसक्यो हामीले के गर्यौँ। अरे 3 वर्ष तपाईँहरूलाई एक दिन जुलुसमा लगेको छुइनँ, अरू बेला घरमा बसाइ कम्ती हुन्थ्यो, जुलुस जाइ ज्यादा हुन्थ्यो, हो क्या भन्नुहोस्। गएन भने अब डर छ, तल्लो घर र माथिल्लो घरबाटै डर, अरूबाट के डर। नानीहरूले, स्टुडेन्ट नानीहरूले, कलेजको नानीहरूले यसकारण भोट हाल्नुहोस्, किनभने 3 वर्षमा तपाईँहरूको विद्यालय, तपाईँहरूको कलेज एक दिन पनि बन्द गरेको छैनौँ हामीले, तपाईँहरूलाई ढुक्कसँग पढ्न दिएको छौँ। यो परिवेशको निम्ति तपाईँहरूले भोट हाल्नुहोस्। चालक दाजुभाइहरूले यो कारण भोट हाल्नुहोस्, यो 3 वर्षमा एक दिन तपाईँहरूको गाडी बन्द गरेको छैनौँ हामीले। प्यासेन्जर नपाई बन्द भयो भने त त्यो अर्कै कुरो हो, तर जबरजस्ती बन्द गरेको छैनौँ। पहिला कस्तो परिवेश थियो, सिलगढीबाट आउँदा आउँदै खरसाङमै बन्द भएर रोकिनु पर्थ्यो, खरसाङबाट आउँदा आउँदै घुममै बन्द भएर रोकिन्थ्यो, कहिले खोलिन्थ्यो कहिले खोलिन्थेन। त्यति बेला इएमआईमा गाडी किन्ने दाजुभाइहरूको हालत के भएको थियो 105 दिन 107 दिनमा। आजको परिवेश हेर्नुहोस्, ढुक्कसँग तपाईँले आफ्नो व्यवसाय गर्नु पाउनु हुँदैछ। दोकाने दाजुभाइहरूलाई हेर्नुहोस्, 8 आनाको चन्दा पार्टीको नाममा मागेको छैन हामीले, एक दिन तपाईँहरूलाई बन्द गरेर लगाएको छैनौँ। यो ठुलो उपलब्धि हो हाम्रो। शान्तिमय परिवेश फर्काएर लिएको छौँ, विकासमा पहाडलाई लाँदैछौँ, साँचो बाटोमा पहाडलाई लाँदैछौँ, ढाँटेको ढाँटेकै ढाँटेको ढाँटेकै गर्ने बाटोमा हामी लाँदैनौँ। र अघि म यहाँ हाम्रो रोका सरले भन्नुहुँदै थियो, पार्टीको प्रेसिडेन्ट एमएलएमा कहिले उठेको उठ्दैन भनेर उहाँले भन्नुहुँदै जान्छ, त्यो रेकर्ड सायद मलाई ज्ञान छ कि छैन, पार्टीको प्रेसिडेन्ट कमिसनर इलेक्सनमा कहिले उठ्दैन, एमएलए त ठुलो भयो, कमिसनरमा पनि दिन्छ, अब कुन दिन समाजको प्रेसिडेन्टतिर पनि चढाइदिन्छ, केही त छोड्दैन। अन्त उसँग पछि हिँड्नेहरू चाहिँ भात खानु मात्रै, केही नदिँदो रहेछ। अरूलाई पनि मौका दिनु पऱ्यो नि, मै मात्रै सक्छु मै मात्रै जान्ने त्यो खालको प्रवृत्ति चाहिँ हुँदैन। यसकारण यसपालि तुङसुङले बुद्धि पुऱ्याइदिने। हेर्नुहोस्, मनमुटाउ हुन्छ, हुनसक्छ होला तपाईँमध्ये कतिलाई मसँग मन दुखेको होला, मेरो काम गरेसँग मलाई मन पर्दैन होला, यो मेरो भोट होइन है, यो चाहिँ पहिलाको एमएलए र हाम्रो नयाँ एमएलएको भोट हो नि। पहिला एमएलए को हो थियो तपाईँको? केही त गरेन, उल्टापट्टि गइपठाए, हामी केही गर्नु सकेनौँ। अनि केही नगर्दाखेरि चाहिँ योपालि चाहिँ ठिक बाटोमा हिँड्ने एमएलए ल्याउनुहोस्, उहाँकोबाट चाहिँ धेरै कुरो हुनसक्छ भनेर चाहिँ हामीले तपाईँहरूलाई बताउँदैछौँ। र एकअर्कामा मनमुटाउ हुनसक्छ, प्रेसिडेन्ट सेक्रेटरीको मनमुटाउ हुनसक्छ, कार्यकर्ताहरू प्रेसिडेन्टसँग, सभासदसँग, हाम्रो पञ्चायत मेम्बरसँग मनदुख हुनसक्छ, त्यो हाम्रो घरभित्रको कुरो हो। र यो सानो सानो कुरोले चाहिँ गाउँ बिगार्नु चाहिँ हुँदैन, पहाडको भविष्य बिगार्नु चाहिँ हुँदैन। र यसकारण आफ्नो पहाड पनि टाढो भएको त्यो छोडिदिनुहोस्, आफ्नै गाउँ हेर्नुहोस्, आफ्नो गाउँको विकासको निम्ति, आफ्नो गाउँको डेभलपमेन्टको निम्ति योपालि टर्च लाइट चाहिँ पक्कै बाल्नुपर्छ। माथि हुन्छु म, तुङसुङको बुथ खोल्ने बित्तिकै झिल्लिली होस् है, सबलाई अनुरोध गरेको छु। तपाईँहरूको दुःख सुखमा म आजसम्म खडा भएकै छु, तपाईँहरूको कुरा मैले सुनेकै छु, हरेकको फोन एन्टरटेन गरेको छु, जे जे हुन्छ मेरो बुथ अनुसार मैले गरेको छु। यो दुईवटा बुथ खोलिँदा चाहिँ टर्च लाइट चाहिँ झिल्लिली भएको हेर्न पाऊँ। बाद बाँकीको कुरो 1.5 वर्ष अझै छ, अझै काम गरौँला है। यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।